जबसम्म पत्रकारहरूले निर्धक्क भएर शक्तिशालीहरूसँग प्रश्न गर्न पाउँदैनन्, तबसम्म लोकतन्त्र केवल कागजमा मात्रै सीमित रहन्छ। नमस्ते साथीहरू, के पत्रकारिता भनेको एउटा परिचय पत्र घाँटीमा झुन्ड्याइएको एउटा पास र एउटा संस्थाको लोगो मात्र हो? के स्टुडियोमा बसेर अरूले लेखिदिएको पाना पढेर म नै समाजको भाग्य विधाता हुँ भन्ने भ्रम पाल्नेहरू मात्रै पत्रकार हुन्? आज एउटा ठुलो बहस छेडिएको छ। हिजोसम्म सिंहदरबारको गल्ली र ठुला मिडिया हाउसको कोठामा सीमित पत्रकारिता आज नागरिकको हात हातमा पुगेको छ। तर विडम्बना, आफूलाई मूलधारे भन्ने केही पत्रकार र नयाँ युगका कन्टेन्ट क्रिएटर बीच अहिले सौताको जस्तो दुर्व्यवहार सुरु भएको छ। एकले अर्कालाई सिद्ध्याउने खेल चलिरहेको छ। आज हामी यो म नै हुँ भन्ने अहङ्कारीको धोती फुस्काउनेछौँ र राज्यलाई एउटा दह्रो ऐना देखाउनेछौँ कि युग बदलिसक्यो, अब तिम्रो चस्मा पनि बदल। पहिले बुझौँ यी तीनवटा शब्दको वास्तविक अर्थ के हो। पत्रकार। पत्रकार त्यो व्यक्ति हो जसले समाजमा घटेका घटनालाई निष्पक्ष रूपमा सङ्कलन गर्छ, सम्पादन गर्छ र जनतामाझ पुर्याउँछ। यसको मूल मन्त्र हो सत्य, तथ्य र सन्तुलन। खोज पत्रकार यो पत्रकारिताको त्यो रूप हो जसले सतहमा देखिएका घटना मात्र भन्दैन, यसले भुइँमुनि लुकाइएका भ्रष्टाचार, राज्यको नीतिगत अपराध र शक्तिशालीहरूले लुकाएका काला कर्तुतहरूलाई महिनौँ लगाएर प्रमाण जुटाएर उत्खनन गर्छ। खोज पत्रकार समाजको त्यो एक्सरे मेसिन हो जसले भित्रको क्यान्सर देखाइदिन्छ। कन्टेन्ट क्रिएटर यो डिजिटल युगको उपज हो। यिनीहरू सूचना, मनोरञ्जन वा शिक्षालाई अडियो, भिडियो वा टेक्स्टको माध्यमबाट सृजनात्मक ढङ्गले प्रस्तुत गर्छन्। उनीहरू कुनै मिडिया हाउसको नियममा बाँधिएका हुँदैनन्, उनीहरू सिधै जनतातर्फ उत्तरदायी हुन्छन्। यहाँ एउटा ठुलो भ्रम छ, के विश्वविद्यालयमा पत्रकारिता पढेको मान्छे मात्रै पत्रकार बन्न सक्छ? जवाफ हो सिधा सिधा सक्दैन र होइन। पत्रकारिता कुनै बन्द कोठाको डिग्री मात्र होइन, यो त समाजको भोकाई, न्यायप्रतिको भोग र अनुसन्धानको प्रतिफल हो। विश्वविद्यालयको डिग्रीले तपाईलाई सिद्धान्त सिकाउला, तर फिल्डमा गएर एउटा सुकुम्बासीको आँसु, एउटा हाइड्रोपावर प्रोजेक्टमा अर्बौंको घोटाला वा एउटा राष्ट्रघाती सम्झौताको चुरो बुझ्न डिग्री होइन, खोज, खोज्ने आँट र अनुसन्धान गर्ने क्षमता, रिसर्च स्किल चाहिन्छ। अनुसन्धान नै पत्रकारिताको मुटु हो। इतिहास साक्षी छ, संसारका कैयौँ प्रख्यात खोज पत्रकारहरू राजनीतिशास्त्र, अर्थशास्त्र वा विज्ञान पढेका व्यक्तिहरू थिए, जसले अनुसन्धानकै जगमा सत्ता ढलाइदिए। त्यसो भए के पत्रकार, इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटर एउटै हुन् त? अह, बिल्कुल होइन। कन्टेन्ट क्रिएटरले मनोरञ्जन दिन सक्छ, इन्फ्लुएन्सरले कुनै सामान वा विचार बेच्न सक्छ, तर जब एउटा कन्टेन्ट क्रिएटरले समाजको विकृतिमाथि अनुसन्धान गर्छ, तथ्य खोज्छ र राज्यलाई प्रश्न सोध्छ, त्यति बेला उसले क्रिएटरको मात्र होइन, एउटा सच्चा पत्रकारको भूमिका निभाइरहेको हुन्छ। जर्ज अर्वेल, प्रख्यात लेखक तथा पत्रकार। पत्रकारिता त्यो हो जुन कसैले कतै लुकाउन चाहन्छ, बाँकी सबै विज्ञापन हो। सुन्नुहोस् यसको अर्थ। उनले भनेका छन्, शक्तिमा बस्नेहरूले जुन सत्यलाई समाजबाट लुकाएर राख्न सक्छन्, त्यसलाई उजागर गर्नु नै वास्तविक पत्रकारिता हो। सर्वसाधारणलाई थाहा भइसकेको वा कसैले आफ्नो फाइदाको लागि प्रचार गर्न चाहेको कुरा लेख्नु पत्रकारिता होइन, त्यो विज्ञापन हो। दोस्रो, जोसेफ पुलिन्जर। पत्रकारिताको सर्वोच्च पुरस्कार पाएका पुलिन्जरका संस्थापकले भनेका छन्, एउटा भ्रष्ट, स्वार्थी र जनविरोधी मिडियाले ढिलो चाँडो जनतालाई पनि आफू जस्तै नीच बनाउँछ। उहाँको अर्थ हो, यदि मिडिया वा पत्रकारहरू बिकेका छन् वा स्वार्थी र भ्रष्ट छन् भने उनीहरूले समाजलाई गलत सूचना दिएर पुरै नागरिक समाजको चेतना र नैतिकतालाई ध्वस्त पारिदिन्छन्। त्यसैले पत्रकारिता स्वच्छ हुन जरुरी छ। थोमस जेफरसन अमेरिकाका तेस्रो राष्ट्रपति हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, यदि मलाई सरकार बिनाको अखबार वा अखबार बिनाको सरकार मध्ये एक रोज्न भनियो भने म बिना कुनै धक सरकार बिनाको अखबार रोज्नेछु। उहाँको अर्थ हो, एउटा प्रजातान्त्रिक मुलुकमा सरकार नभए पनि समाज चल्न सक्छ, तर यदि जनतालाई सुसूचित गर्ने र शासकलाई प्रश्न गर्ने स्वतन्त्र मिडिया वा पत्रकार भएनन् भने त्यो देशमा स्वतन्त्रता र न्याय पूर्ण रूपमा समाप्त हुन्छ। वाल्टर क्रोनकाइट अमेरिकाका प्रख्यात पत्रकार तथा न्युज एङ्कर हुनुहुन्छ। उहाँ स्वतन्त्र पत्रकारिता नै लोकतन्त्रको जग हो र यसबिना लोकतन्त्र टिक्दैन। उहाँको अर्थ प्रष्ट छ, कुनै पनि देशमा प्रजातन्त्र वा लोकतन्त्र बलियो हुनका लागि पत्रकारिता स्वतन्त्र हुनुपर्छ। जबसम्म पत्रकारहरूले निर्धक्क भएर शक्तिशालीहरूसँग प्रश्न गर्न पाउँदैनन् तबसम्म लोकतन्त्र केवल कागजमा मात्रै सीमित रहन्छ। माल्कम एक्स प्रसिद्ध मानव अधिकारवादी नेता। पत्रकारिता संसारकै सबैभन्दा शक्तिशाली निकाय हो। यससँग अपराधीलाई निर्दोष र निर्दोषलाई अपराधी बनाउने शक्ति हुन्छ, किनभने यसले जनताको दिमागलाई नियन्त्रण गरिरहेको हुन्छ। तपाईहरू धेरैलाई थाहा छ, हिटलरले पत्रकार र सञ्चार माध्यमको शक्तिसँग डराउने कुरालाई सङ्केत गर्दै भनेका थिए, मलाई चारवटा विरोधी अखबारहरूसँग जति डर लाग्छ त्यति डर हजारवटा बन्दुक बोकेका सेनासँग पनि लाग्दैन। यसको अर्थ प्रष्ट छ, हतियारले शरीरलाई मात्र सिद्ध्याउँछ, तर पत्रकारको कलम र विचारले शासकको साम्राज्य र उसको झुटो प्रचारलाई क्षणभरमै ध्वस्त पारिदिन सक्छ भन्ने कुरा क्रूर तानाशाह हिटलरलाई राम्रोसँग थाहा थियो। तर आज नेपालमा के भइरहेको छ? हिजोसम्म एउटा क्यामेरा र माइक बोकेर सिन्डिकेट चलाएका केही तथाकथित वरिष्ठ पत्रकारहरूलाई आज डिजिटल क्रिएटरहरू देख्दा टाउको दुखिरहेको छ। उनीहरू नयाँ पुस्तालाई युट्युबे रे, फेसबुके वा सस्ता कन्टेन्ट क्रिएटर भनेर गाली गर्छन्। यिनीहरूबीच सौताको जस्तो दुश्मनी साध्छन्। किन सौताको जस्तो दुश्मनी? किनभने नयाँ क्रिएटरहरूले उनीहरूको त्यो मै हुँ मनै सब थोक हुँ भन्ने भ्रमको धोती फुस्काइदिइसकेका छन्। हिजो मिडिया हाउसका मालिकले चाहेको समाचार मात्र बिक्थ्यो, आज गाउँको एउटा कुनाबाट एउटा युवाले मोबाइलमा खिचेर प्रत्यक्ष प्रसारण गरिदिन्छ र भ्रष्टाचारको पोल खोलिदिन्छ। हिजो सिंहदरबारका मन्त्रीहरूसँग चिया खाएर सेटिङ गर्नेहरूलाई आज जनता आफै सचेत भएको मन परेको छैन। यो लडाइँ पत्रकारिताको होइन, यो लडाइँ त आफ्नो गुम्दै गएको बजार र अहङ्कार जोगाउने लडाइँ मात्र हो। अब कुरा गरौँ आजको बदलिदो यथार्थको। नेपालमा ती मैहुँ भन्ने पुराना पत्रकार र तिनका अर्बौंका मिडिया हाउसहरूले जति प्रभाव पार्न सकेका छैनन्, त्योभन्दा बढी विश्वास र प्रेरणा आजका युवाहरूले नयाँ माध्यमबाट पाइरहेका छन्। भिक्टोर पौडेल रुटिङ अफ नेपाल बन्द RNNB हेर्नुहोस्, जसले परम्परागत पत्रिकाहरूलाई पछि पार्दै नेपालभरिका युवाहरूलाई पल पलको सही सूचना र सकारात्मक ऊर्जासँग जोडेर एउटा नयाँ इतिहास रच्यो। त्यस्तै विद्या चापागाईको हेर्ने कथालाई हेर्नुहोस्, जसले कुनै चिल्लो स्टुडियो बिना कुना कन्दरामा भुइँमान्छेका ती कथा र व्यथाहरूलाई पर्दामा ल्याइदिन्, जुन कथा ठुला टिभी च्यानलका क्यामेराम्यानहरूले कहिले देख्न सकेनन्। सुशान्त प्रधानको पोडकास्ट हेर्नुहोस्, जसले बौद्धिक बहस, उद्यमशीलता र युवाहरूका एजेन्डालाई यसरी प्रस्तुत गरिदिए कि आजका युवाहरू घन्टौँसम्म बसेर ज्ञानगुणका कुरा सुनिरहेका छन्। अनि भोजराज थापाको कला र सच्चा खोजलाई हेर्नुहोस्, जसले भुइँ तहमा पुगेर अन्यायमा परेकाहरूको आवाज बनेर वास्तविक अनुसन्धान के हो र खोज पत्रकारिता कसरी गरिन्छ भन्ने कुरा ती टाइसुट लगाएर एयर कन्डिसन कोठामा बस्ने पत्रकारहरूलाई देखाइदिए।
राज्य र यो समाजलाई चलाउने नीति निर्माताहरूले कान खोलेर सुने हुन्छ। अब पत्रकारिता र सूचनाको हक कुनै एउटा सङ्घ वा सङ्गठनको पेवा होइन। यदि कसैले अनुसन्धान गर्छ, राष्ट्रका मुद्दामाथि आवाज उठाउँछ, तथ्यमा आधारित भएर नागरिकलाई सुसूचित गर्छ भने उसलाई राज्यले सम्मान गर्नुपर्छ, घाँटी थिच्ने होइन। त्यसैले आजका युवाहरूले प्रेरणा लिने हो भने यी नामहरू लिने हो जसले बिना कुनै ठुलो मिडियाको आड आफ्नै बलबुतामा समाज परिवर्तन गरिरहेका छन्। अब मै हुँ भन्ने पत्रकारहरूको सिन्डिकेट र भ्रमको घाम अस्ताइसकेको छ। राज्यले पनि बुझोस्, सूचनाको अधिकार र नागरिकको आवाज अब कसैको बन्धक होइन। हामी नयाँ युगका क्रिएटर, अनुसन्धानकर्ता र डिजिटल पहरेदारहरू हौँ। हामी देशका कुना कुनामा छौँ, हरेकको हातमा छौँ र सधैँ रहनेछौँ। हाम्रा आँखा तिम्रा हरेक भ्रष्टाचार र व्यथितिमाथि छन्। राज्य चलाउनेहरू हो होसियार, किनभने अब जनता आफै पत्रकार भइसकेका छन्। तपाईँको विचारमा अबको वास्तविक मिडिया को हो? कमेन्टमा आफ्नो आक्रोश र विचार पोख्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।